भाग्यमै मेरो रहेनछौ तिमी, भाग्यमै मेरो रहेनछौ तिमी, जे गरे नि पाउनै सकिन। फुङ हेके दम्मा पनुनुमा, फुङ हेके दम्मा पनुनुमा, फुङ हेके दम्मा पनुनुमा।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। आज हामी आइसकेका छौँ अर्को ब्रान्ड न्यू एपिसोड लिएर। यो कार्यक्रम हङकङबाट रेकर्ड भइरहेको छ। आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो प्रतिभा हुनुहुन्छ जसको पछिल्लो समय सिउँदो गीतले साङ्गीतिक बजार निकै नै तताइरहेको छ, एकदेव लिम्बू। एकदेव लिम्बूजी, कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you so much Anuj दाई, thank you.
मैले भाइ भने के फरक पर्दैन होला।
म भाइ नै हो।
ओके, भाइलाई हङकङ आइसकेपछि निकै ह्यान्डसम देखिरहेछ होइन? यो ब्युटीको राज चाहिँ के हो?
एन्जेलिक ब्युटी पार्लरको कमाल। दिदीको पार्लरको प्रमोसन गर्दौ न।
Okay, no problem. ल, कञ्चनजङ्घा साङ्गीतिक कार्यक्रम, त्यसको लागि पर्फर्मेन्सको लागि आउनु भएको थियो। कार्यक्रम सकिसकेको छ, कार्यक्रम कस्तो भयो अलिकति समीक्षा गरौँ।
अनएक्सपेक्टेड, सिरियसली भन्नुपर्दा यति धेरै राम्रो अडियन्सको रिएक्सन, यति धेरै माया, यति धेरै साथीभाइ यति धेरै बनाएँ मैले, दाईहरू दिदीहरू यति धेरैसँग चिनजान भयो, तपाईँसँग पनि मेरो भेट भयो फर्स्ट टाइम। सो कञ्चनजङ्घा साङ्गीतिक साँझ जुन चाहिँ ताप्लेजुङ समाज हङकङले गरेको थियो, यसमा म आउनु नै मेरो लक थियो। एन्ड then एकदमै successful program is just awesome. दामी।
खुसीको कुरा, एकदेव लिम्बूको नाममै एकल नाइट पनि सम्पन्न भयो हिजो भर्खर होइन? म आउन नपाए पनि फेसबुक लाइभमा हेरेको दर्शकहरूको क्राउडेड अनि एकदेव लिम्बूको गायनसँगै झुम्ने होइन दाजुभाइ दिदीबहिनीहरूको कमी थिएन। एकल साँझ कस्तो भयो समग्रमा?
मलाई त डर थियो है, अब फर्स्ट टाइम हङकङ आएको, आफन्तहरू एकदमै कम, चिनजान कम, अनि मलाई लागेको थियो कि मान्छेहरू 15-20 जना हुन्छ होला होइन, एटलिस्ट मैले चिने जानेको दाईहरू यताउति। तर हिजो हल भरिएर पनि बाहिर थियो मान्छेहरू है। एन्ड then यति धेरै दाईहरू, यति धेरै दिदीहरू, यति धेरै मान्छेहरू आउनुभयो कि सिरियसली भन्नुपर्दा मैले 30वटा गीत गाएँ होला क्या त्यहाँ। मेरो भोइस त पुरै गइसकेको थियो, मलाई पानी दिँदै गीत गाएर थिएँ क्या मैले, उहाँहरू पानी ल्याइदिनुहुन्छ म गीत गाउँदै। यति धेरै होइन, यति धेरै सपोर्ट। अनि लगभग त्यहाँ हामीले गन्दाखेरि धेरै, निकै धेरै धेरै अनएक्सपेक्टेड अडियन्स। म आफै सक भएको थिएँ क्या, यति धेरै आइदिनु भयो मान्छेहरूले, यति धेरै सपोर्ट गरिदिनु भयो, एकदमै सक्सेसफुल भयो मेरो हिजोको यस्टरडेको इभेन्ट होइन, हिजोको इभेन्ट। एन्ड एकदमै खुसी छु म।
It's a wonder, हामीले पनि फेसबुक लाइभबाट हेरिरहेका थियौँ होइन। एकदेवलाई हङकङ त फर्स्ट टाइम है, सो हङकङ आउनुभन्दा अगाडिको एक्सपेक्टेसन कस्तो थियो?
मेरो लाइफकै फर्स्ट इन्टरनेसनल सो हङकङबाट सुरु भयो, हङकङ होइन। फर्स्ट एक्सपेक्टेसन मेरो कस्तो थियो भने आइन्छ होला, गाइन्छ, बसिन्छ, घुमिन्छ होला जस्तो मात्रै लागेको थियो, तर यो भएन। आइयो, गाइयो, घुमियो, यति धेरै चिनजान बढ्यो, यति धेरै माया पाइयो, यति धेरै अनएक्सपेक्टेड थियो, अनएक्सपेक्टेड। मैले जे एक्सपेक्ट गरेको थिएँ त्योभन्दा दसौँ गुणा धेरै राम्रो भयो सबै कुरा।
ओके, अब सङ्गीतको कुरा गरौँ। पछिल्लो समय सिउँदो बोलको गीतले नेपाली साङ्गीतिक क्षेत्रमा भाइरलै बनाइदियो भनौँ न होइन। गीतले मिलियन्स भ्युज पनि पायो होइन। के भन्नुहुन्छ, त्यो गीतले एकदेवलाई साङ्गीतिक क्षेत्रमा युटर्न गरायो भन्दा फरक पर्दैन मेबी?
या अब सबभन्दा फर्स्ट त म यश कुमार दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि बाबु बोगटी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सपोर्ट बिना यो हुन्न थियो। सो सिउँदो गीतले मलाई एक स्टेप अगाडि चाहिँ चढाएको हो कि फिल हुन्छ, किनकि हिजोको नाइटमा पनि सिउँदोको यति धेरै सिउँदोलाई कुरेर बस्नु भएको मान्छेहरू, अडियन्सहरू हुनुहुन्थ्यो, सिउँदो कतिखेर गाउँछ भनेर। अनि फाइनली मैले गाएँ, उहाँहरूले एकदमै मन पराइदिनु भयो। सो I think सिउँदो चाहिँ एउटा मेरो लाइफको एउटा टर्निङ पोइन्ट, एउटा सङ जस्तो लाग्छ मलाई, किनकि यसले मलाई धेरै राम्रो गरेको छ। एक्सपेक्ट गरेको भन्दा लाइक पहिले जे थियो त्योभन्दा धेरै नै राम्रो गरेको छ सिउँदोले चाहिँ।
गीतले जति चर्चा पायो त्योसँगै गीत विवादमा पनि मुसियो होइन। अहिले के त्यो सर्ट आउट भइसक्यो कि स्टिल गोइङ कन्टिन्युज भइरहेछ?
सर्ट आउट भइसकेको नै थियो, तर I don't know कसरी मिडियामा आउन गयो होइन। सर्ट आउट भइसकेको कुरा थियो होइन। बाबु दाईलाई मैले with due respect sort out भइसकेको हाम्रो मिटिङमा, एन्ड then यसरी अचानक मिडियामा आउँदाखेरि चाहिँ I was like यस्तै र म त सकै भएको थियो होइन। सो यस्तै पनि छक्क पर्नु भएको थियो, ओ my गडै भएको थियो, रातभर निन्द्रा लाग्दैन थियो, यो कसरी भयो, हामीले सर्ट आउट भइसकेको कुरा।
I don't know कसरी भयो, जस राम्रो भयो होइन। बाबु दाईलाई पनि धेरै धेरै धन्यवाद होइन, यस दाईलाई अभियसली धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एनिवे, गीत राम्रो बनेको छ, एकदेव लिम्बू भाइको स्वरमा पनि गीत निकै नै राम्रो सुनिएको छ होइन। त्यो गीतले इन्टरनेसनल मार्केट पनि तपाईँले पाइराख्नु भएको छ। इन्टरभ्यूबाट सायद त्यो जुन थियो कन्ट्रोभर्सी अर्थात् जुन मिसअन्डरस्ट्यान्डिङ थियो त्यो पक्कै पनि सल्भ आउट हुन्छ भन्ने हामीले आशा लिएका छौँ। इन्टरभ्यूबाट के भन्न चाहनुहुन्छ बाबु बोगटी, जसले चाहिँ क्लेम गरिराख्नु भएको छ, मन दुखाइराख्नु भएको छ?
अब म के भन्नु दाइलाई, दाइ चाहिँ अब यस्तै हो होइन, अब हुन्छ नि जे चाहिँ हामीले यस दाइले चाहिँ लाइक एकदमै हुन्छ नि त्यस्तो नेगेटिभली मलाई दिनुभएको थिएन गीत, एकदमै पोजिटिभ वेमा दिनुभएको थियो, एकदमै पोजिटिभमा होइन। बाबु दाइलाई म खबर गर्छु, बाबु दाइले केही भन्दैन, मेरो भाइ हो होइन, म सँगै त्यत्रो मेरो आफ्नै सन्तान जस्तो भाइ हो, सो उसले त्यस्तो अब्जेक्सन लिँदैन, सो don't worry तिमी गर भनेर नै मैले गरेको गीत थियो होइन, गरेँ। अनि लाइक मैले धेरै मिहिनेत गरेँ त्यो गीतको लागि। अनि त्यहाँदेखि पछि यसरी या कन्ट्रोभर्सी उहाँले आफ्नो अधिकार माग्नुभयो, या अभियसली उहाँले पाउनुभयो। And then yeah thank you so much बाबु दाई फर होइन everything।
Okay, forget it all. अब सिउँदोकै कुरा गरौँ। एकदेव चट्ट देख्दाखेरि पनि पप गीत गाउने गायक होइन, आफ्नो गीत लिम्बू भाषाको गीतलाई पनि पप टोनमा ढालेर एक उत्कृष्ट काम गर्नुभयो होइन। पप समुदायमा लिम्बू गीतलाई चाहिँ पप टोनमा गाउने तपाईँ सम्भवतः पहिलो गायक पनि हुनुहुन्छ होइन। कसरी त्यो सिउँदोको जुन शब्दको डेप्थमा पस्नुभयो?
या मलाई चाहिँ यस्तैले डेली भन्नुहुन्थ्यो, तिमीले राम्रो सङ्गीत पाइरहेको छैन, I mean राम्रो सङ्गीत तिमीले तिम्रो भोइसले सुट हुने सङ्गीत तिमीले पाउन बाँकी छ भन्नुहुन्थ्यो क्या। अनि एक दिन म तिमीलाई दिन्छु भन्नुहुन्थ्यो। अनि then म त्यही प्रतीक्षामा थिएँ। अनि मैले यस्तैलाई पनि भनेको थिएँ एउटा गीत मलाई चाहियो दाइ भनेर। Then यस्तैले मलाई बोलाउनु भयो अनि यो सिउँदोको शब्दहरू सुनाउनु भयो होइन, यति धेरै छुयो कि मलाई होइन, यो गीत म गर्ने नै भयो कि अब यस्तैले पनि तिमीलाई नै लाग्यो, तिमीलाई नै तिमी नै गर भनेर, तिमीलाई नै सुट गर्छ यो गीतले भनेर। र सिउँदो चाहिँ मेरो जेनरीभन्दा अलिकति डिफ्रेन्ट थियो। एन्ड then मलाई गाह्रो नै भएको थियो सुरु सुरुमा चाहिँ, तर yeah I try my best and अडियन्सले मन पराइदिनु भयो होइन। अनि या एकदमै ह्याप्पी छु। सिउँदो या सिउँदो is a very lucky song for me है। सो या एकदमै मेरो जेनरीभन्दा अलिकति डिफ्रेन्ट थियो, तर यसले मलाई सुहाउँछ भनेर धेरैजनाले यो जेनरीमा चाहिँ मलाई yeah this is perfect for you, यो जेनरी चाहिँ तिमीलाई गर्नुपर्छ है भनेर धेरैजनाले अहिले चाहिँ एप्रिसिएट गरिराख्नु भएको छ है। सो अबदेखि म सायद सबै खालको नै गर्छु होला, तर पनि यो जेनरीलाई पनि म छाड्दिनँ भन्ने चाहिँ मनमा छ।
भनेपछि मैले एकदेवले त्यति मिठो गाउनको पछाडि र त्यो गीतको शब्दमा डेप्थमा डुब्नको पछाडि अनुभवले पनि काम गरेको थियो भन्दा गलत हुन्छु?
या अलिअलि त्यस्तो होइन, अभियसली होइन, अब त्यो स्याड सङ गाउनलाई हल्का स्याड त हुनु नै परिहाल्यो, त्यस्तो नै त भएको थिएन, तर हल्का पीडाहरू कहिले कहिले आज जबरजस्ती आउँछन् नि, त्यस्तै पीडाहरू सम्झेर चाहिँ मैले रेकर्ड गरेको थिएँ। That's why कि फिलिङ्स छ भन्नुहुन्छ सबैजनाले होइन, मेबी त्यो कारणले पनि हो कि।
ओके, त्यति धेरै फिलिङ्स मिसिएको सङ्गीत तयार भइसकेको छ, दर्शकहरूले मन पनि पराइरहनु भएको छ स्टिल होइन। मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूको चाहना चाहिँ एकदेवको मुखबाट त्यो गीत अहिले सुन्ने पक्कै पनि छ होला, सुनाउनुहुन्छ छोटो?
ओके, म हिजोको त्यो म्युजिकल नाइटले गर्दाखेरि यस्तो भोइस भाँसी गएको छ कि होइन, लाइक त्यहाँको मान्छेहरू पनि छक्क पऱ्यो। 30वटा सङ, ओ my God भाइ यार, 30वटा सङ नन स्टप, एकछिन ब्रेक भयो अनि त नन स्टप है। अब त्यहाँ छाड्नै भएन कसैले पनि। अब इलामेली दाईहरू भन्नुहुन्छ, इलामेली सिङ्गरको गीत, सो इलामेली सिङ्गरको गीत सबै प्याटर्न है, पूर्वेली भाका, मैले हिजो नगाएको भने पश्चिमेली मात्रै होला, पूर्वेली भाका, पप सङ, आधुनिक सङ सबै मैले सकेसम्म जतिजना आउनु भएको थियो उहाँहरू सबैलाई खुसी बनाउने कोसिस गरेको थिएँ। एन्ड then उहाँहरूको एप्रिसिएसन र उहाँहरूको रियाक्सन पनि एकदमै राम्रो भएको थियो। एन्ड सो तर पनि म यो गीत थोरै सुनाउन चाहन्छु है। हतार गरेछु म आउन ढिला भो, खुसी देखिन्छु सायद तिम्रै रोजै हो। हतार गरेछु म आउन ढिला भो, खुसी देखिन्छु सायद तिम्रै रोजै हो। मुटु दुखी झै लाग्यो सहनै गाह्रो भो, खै के गरौँ मैले सोच्नै सकिनँ।
भाग्यमै मेरो रहेनछौ तिमी, भाग्यमै मेरो रहेनछौ तिमी, जे गरे नि पाउनै सकिन। Thank you.
Wow, wonderful, निकै नै आकर्षक आवाज छ। एकदेवले फेसबुकमा स्ट्याटस नै लेख्नु परेको थियो होइन, गीतबाट प्रभावित भएर कतिले त सुसाइडको लेभलसम्म पनि पुग्नुभयो होइन। यो गीतको शब्द नै त्यस्तो थियो, गायकी नै त्यस्तो थियो, जसले चाहिँ एउटा दर्शकलाई चाहिँ आफ्नै हो यो पीडा भन्ने लाग्यो होइन। के थियो वास्तविकता बताइदिनु न।
यो गीत आफैमा धेरै पावरफुल छ, शब्दहरू, सङ्गीत त्यस्तै राम्रो छ। यो गीतको मेन श्रेय भनेको शब्द, यस्तो पावरफुल शब्दहरू छ। यसले चाहिँ मान्छेको हरेक मान्छेहरू जो चाहिँ अनसक्सेसफुल लभर्सहरू हुन्छ नि, लाइक आफ्नो माया गरेको प्रेमिकालाई पाएका हुँदैन, उहाँहरूको लागि चाहिँ यो गीतले साँच्चीकै उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ नबल्झाएको घाउ पनि बल्झाइदिन्छ कि यो गीतले। Damn sure, I'm damn sure कि यो गीतले नबल्झाएको घाउ पनि बल्झाइदिन्छ। सो मेबी शब्दले छुएर होला सायद उहाँहरूले त्यस्तो यस्तो स्ट्याटसहरू लेख्नु भएको थियो। अनि हिजो मात्र पनि होइन, मैले एउटा साथीले मलाई स्क्रिनसट पठाएको थियो कि उसले सिउँदो भन्ने गीत भर्खर सेयर गरेको रहेछ उसले होइन, राम्रो के के समथिङ के क्याप्सनमा, अनि लाइक his date रे होइन, अनि his date रे, अनि त्यो गीत त्यो कुराले चाहिँ I don't know, तर त्यो गीतले कारणले होइन ल, तर सेयर गरेपछि उहाँको डेट भएछ क्या। मैले हिजो स्क्रिनसट पाएको थिएँ एन्ड I was sucked कि होइन, एन्ड मेबी होइन यो गीतको कारणले त होइन, तर पनि उहाँले चाहिँ त्यो गीत धेरै मन पराउनु भएको थियो। अनि उहाँको अब त्यति धेरै राम्रो क्याप्सनमा लेखेको मान्छे त्यसो डेट हुँदा मलाई चाहिँ कस्तो नराम्रो फिल भयो।
हुनसक्छ गीतको शब्द उहाँको व्यक्तिगत जीवनमा मिल्न गएको पनि हुनसक्छ होइन।
100% स्योर छैन म होइन, तर पनि उहाँले सेयर गर्नु बित्तिकै त्यस्तो हाल्छ, कोइन्सिडेन्ट पनि हुनसक्छ, कोइन्सिडेन्ट होला सायद। तर पनि मलाई कस्तो हिजो म्युजिकल नाइट सोलो नाइटमै त्यस्तो म्याच आउँदा चाहिँ म खल्लो भएको थिएँ क्या, अनि पढेँ पनि क्याप्सन, अनि लाइक त्यो कारणले त होइन होला, तर पनि त्यसरी सेयर गरेकै मान्छेले चाहिँ त्यसरी डेट हुँदाखेरि चाहिँ rest in peace in heaven उहाँलाई होइन। सो एकदमै दुःख चाहिँ लागेको थियो मलाई हिजो।
जे भए पनि सिउँदो गीतले एकदेवलाई एउटा स्थान दिएको छ होइन। लिम्बू सङ्गीतलाई पनि प्रथम पटक तपाईँले सम्भवतः होइन नेपाली सङ्गीतमा पप गीतमा ढालिराख्नु भएको छ होइन, यो कसरी सम्भव भयो?
या म पहिलेदेखि नै म मेरो कम्युनिटीलाई एकदम माया गर्छु, मेरो लिम्बू कम्युनिटीलाई एकदमै धेरै माया गर्छु, मेरो संस्कार, मेरो संस्कृति, मेरो भाषा, मेरो धर्मलाई एकदमै धेरै माया गर्छु, म एकदमै धेरै माया गर्छु, आफूभन्दा धेरै मेरो भाषा, संस्कृति, मेरो धर्म छ। सो म पहिले जहिले पनि चाहन्थेँ कि म पहिले मेरो लिम्बू कम्युनिटीको लागि केही गर्छु। सो तर अब लिम्बू कम्युनिटीलाई कसरी गर्ने भन्दाखेरि अब गीत गाउन आउँछ मलाई, सो म गीत सङ्गीतबाटै केही गर्छु। सो मैले लिम्बू गीत त गाउने, तर अब लिम्बू टोनमा त गाउनु मलाई सक्दिनँ, मलाई त्यो दिएको छैन भगवान्ले। सो म लिम्बू गीतलाई के गर्ने त, अब लिम्बू गीत त गाउन मन लाग्यो मलाई। सो मैले सोचेँ कि लिम्बू गीतलाई म डिफ्रेन्ट गर्छु। एन्ड then कमल रसाइली भन्ने दाइ, जो चाहिँ रसाइली भएर पनि एउटा लिम्बू भाकाको लिम्बू शब्दलाई उहाँले कम्पोज गरेर उहाँले एउटा आफूलाई आफूलाई प्रुभ गर्नुभयो। So I'm so thankful to him. उहाँ एकदमै धन्यवाद दिन चाहन्छु कि हामीले उहाँ र मैले मिलेर यो आन्सु मेनसान भन्ने मान्छेको उहाँ दाईको शब्द, सो उहाँहरू हामी तिनजना मिलेर यो first historical Limbu R&B pop song लुङ्गामा आए भन्ने सक्सेस भयो। अनि लाइक लिम्बू समुदायमा लिम्बू गीत सङ्गीतमा सायद यो पहिलोपल्ट यस्तो खालको गीत बनेको थियो, सबैजनाले एप्रिसिएट गर्नुहुन्छ।
सुनाउनुहुन्छ त्यो लय थोरै?
ओके, म थोरै सुनाउँछु है त। फुङ हेके दम्मा पनुनुमा, फुङ हेके दम्मा पनुनुमा, फुङ हेके दम्मा पनुनुमा, लुङ्गामा ए लुङ्गामा ए लुङ्गामा ए। Thank you.
अब यो गीतले चाहिँ के भन्यो, ट्रान्सलेट गरिदिनुहुन्छ?
यो गीतको चाहिँ फुल जस्तै राम्री छिन् उनी, जुन जस्तै राम्री छिन् उनी, सृष्टिको सुन्दर रचना उनी, लुङ्गामा ए लुङ्गामा ए लुङ्गामा ए।
Thank you so much Ekdev, भेटेर एकदमै खुसी लाग्यो, एकदमै रस छ एकदेवको, किनकि अहिले सुट गर्दै नेपालतर्फ लाग्ने टाइम पनि भइसक्यो होइन, आजै फ्लाइट छ। जाँदा जाँदै हङकङेली दर्शक र मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much मजाको टिभी.com, लाइक मजाको टिभी.कममा एक दिन आउने सपना थियो, त्यो पुरा भयो। अनुज दाईसँग आउने झन् ठुलो सपना थियो, आज त्यो पनि पुरा भयो। सो अलिक फोकस है। So thank you so much मजाको टिभी.com एन्ड हङकङमा जसले मेरो म्युजिकल नाइटमा एटेन्ड गर्नुभयो एन्ड जसले कञ्चनजङ्घा साङ्गीतिक कार्यक्रममा आएर हौसला दिनुभयो, सबैजनालाई इच एन्ड एभ्री वान मनैदेखि thank you so much भन्न चाहन्छु होइन, एकदमै thank you so much भन्न चाहन्छु। सो हङकङ आइराख्न पाऊँ होइन, उहाँहरूसँग फेरि इन्टरेक्ट गर्नु पाऊँ, एकअर्कासँग फेरि भेट्न पाऊँ। हङकङलाई म धेरै नै मिस गर्नेछु, किनकि यो 7 डेज मलाई 7 डेज जस्तो लागेकै छैन। सो एकदमै this is unexpected, यति मात्र भन्न चाहन्छु।
हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। सिउँदो जस्तै धेरै गीतहरू एकदेवको स्वरमा सुन्न पाइयोस् होइन, धेरै दर्शकहरूले त्यो अपेक्षा पनि गर्नुभएको छ। साङ्गीतिक सफलताको शुभकामना र हङकङमा विशेष गरी एकदेवको प्रशंसा निकै नै धेरै भएको हामीले सुनिरहेको थियौँ होइन। स्वरको प्रशंसासँगै चाहिँ जुन एक खालको फ्रेन्डली बिहेभियर छ त्यसको प्रशंसा निकै भइरहेको थियो। Congratulation and thank you so much फेरि पनि।
Thank you so much दाइ, thank you so much, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।